हाम्रा सम्पूर्ण शुभचिन्तकहरूमा म गायिका मेलिना राईको नमस्कार। च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक, सेयर एन्ड कमेन्ट पनि।
अहिले म हराउनुको साथले चाहिँ मैले किनभने यता पर आइएको छ केर्कामा, अनि अब यहीँ आएर चाहिँ अलिक हराएको छ, मन नदुखाइदिनु होला भन्न चाहन्छु। Thank you सबैलाई।
यसमा यो अन्जान अन्जान ख्याल ख्यालमा होइन हामी बोलिरहेछौँ, यसलाई अनर्थ जस नमान्नु होला सबै।
हजुर। होइन होइन,
अहिले भाइको पहिलाको भन्दा अहिलेको प्रगतिमा के भिन्नता भइरहेको छ?
राम्रो भइरहेछ नि। पहिला त अब उसलाई त्यो सुर ताल पनि त्यति थाहा थिएन होइन, अहिले थाहा त थियो भन्दा पनि उसले गीत चाहिँ अब थाहा नभए पनि राम्रै गाउँथ्यो होइन। अहिले चाहिँ एकदम सुर तालमा पनि गाउन थालेछ, टाइमिङमा गाउन थालेछ, उसलाई लिरिक्सहरू पनि एकदम याद भइरहेछ कि अहिले चाहिँ।
एकदमै सही कुरा हो। अनि हाम्रो यता थेगिम पनि हुनुहुन्छ, उहाँले चाहिँ अहिले दमकबाट निकै सपोर्ट गरिराख्नु भएको छ होइन, साथमा आमा पनि हुनुहुन्छ।
उहाँले।
तपाईँलाई चाहिँ के को हिसाबले सपोर्ट गर्दै हुनुहुन्छ भाइहरूलाई होइन, अलिकति
सर्वप्रथम त भाइको अत्यन्तै स्वर मिठो, त्योमाथि सुहाङ लिम्बूको कम्पोज र उहाँको लिरिक्समा अत्यन्तै राम्रो न्यायपूर्ण दिनुभएको छ र सम्पूर्ण दर्शकहरूले पनि मन पराउनु भएको छ। र त्यसै गरी आगामी दिन यही आउने कार्तिक 25 गतेको प्रोग्रामको लागि पनि, 25 होइन 29 गतेको प्रोग्रामको लागि पनि विशेष गरी चाहिँ उसो भेटघाटको निम्ति चाहिँ म यहाँ आएको थिएँ सयाेगी मनका हातको तर्फबाट र पूर्वेली लोकगायक मोहन थेगिमको तर्फबाट र सम्पूर्णलाई मनिषको गीतलाई मन पराउने सम्पूर्णलाई सेवा र दर्शन नमस्कार दिन चाहन्छु।
सोभाले चाहिँ धेरै नगराऊ है, त्यो आएदेखि सबै काम गर्दैछ।
अनि सुहाङजी, अहिले प्रोग्रामहरू जस तपाईँको प्याक छ,
हजुर, अहिले एकदम प्रोग्रामहरू धेरै बढिरहेको छ, जस टाइम बाई टाइम गरिँदैछ भनौँ न।
एकदमै खुसी लाग्यो। अनि आज सबै होइन अब फ्यामिलीसँग तपाईँहरू सबैजना हुनुहुन्छ, कतिको खुसी लागिरहेछ?
उहाँ मेरो आमा हुनुहुन्न, मलाई जन्म दिने आमा।
यहाँ मम्मी हुनुहुन्छ।
मैले त यो दसैँमा मेरो छोराछोरीहरू आएकोमा धेरै खुसी छु, तर अलिकति बिसन्चो छुइनँ र।
22 वर्षपछि भेटेको मेरो आमालाई मैले, 22 वर्षपछि। मेरो फ्यामिली, मेरो बहिनीहरू,
ठ्याक्कै तपाईँहरू लगभग लगभग होइन यहाँ सुहाङको चाहिँ मम्मी हुनुहुँदो रहेछ, यता छ्यामा अनि जेठी यता चाहिँ बहिनी हुनुहुँदो रहेछ, अलिक लजाउनुहुन्छ, अनि यता सानो बुवा हुनुहुँदो रहेछ।
मेरो मम्मी, मेरो छ्यामा, मेरो जेठी बहिनी हुँदा सानो बुवा,
अनि सो खुसी लाग्यो। हामी चाहिँ एउटा जम्का भेटमा चाहिँ हल्का यसो इन्टरटेनमेन्टको लागि चाहिँ गफसफ गऱ्यौँ। सो कसैले पनि अन्यथा नसम्झिनु होला पनि भन्न चाहन्छु होइन। अहिलेलाई
सबैलाई अनि ह्याप्पी दसैँ भन्न चाहन्छु।
धन्यवाद। अनि सम्पूर्ण परिवारलाई पनि होइन, अनि तमाम दर्शक हेरिरहनु हुनेलाई पनि।
ल मेरो तर्फबाट पनि मोहन थेगिमको तर्फबाट पनि सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका र विशेष गरी मनिष लिम्बूको गीतलाई अत्यन्तै मन र हृदयदेखि माया गर्ने, सच्चा मनदेखि नै माया गर्ने सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा चाहिँ शुभचिन्तकहरूलाई सर्वप्रथम त ह्याप्पी दसैँको शुभकामना। र यो दसैँको सेरोफेरोमा आज हाम्रो चाहिँ पूर्वतिर आइरहँदाखेरि हाम्रो सुहाङ भाइ र त्यसै गरी मनिष लिम्बू र उहाँको मम्मीहरूसँग हाम्रो दसैँको सिलसिलामा भेटघाट भएको अवस्थामा सम्पूर्णलाई सम्झन चाहन्छु है।